नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। बर्दघाट सुस्ता पूर्व नवलपुरमा अब अन्य प्रशासनिक कार्यालयहरूको पनि स्थापना गरिने। काउसती 3 कुमारी शैक्षिक निजी गुठीको नयाँ भवन जिल्ला अदालतलाई भाडामा उपलब्ध गराउन पहल। सूर्य उपासनाको महापर्व छठको दोस्रो दिन खरना पूजा मनाउँदै होहल्लाले पूजा भङ्ग हुने आस्थाका कारणले व्रतालुले कोठाको ढोका थुनेरै आराधना गरिने। असल छिमेकी नेपाल शाखा कार्यालय काउसतीको आयोजनामा 2 दिने आधारभूत कृषि तालिम काउसतीमा सम्पन्न। तालिममा काउसतीका करिब 30 जनाको सहभागिता। राजा ल्याउँ देश बचाउँ भन्ने नाराका साथ देशैभरि विभिन्न र्याली तथा कार्यक्रमहरू हुँदै चितवनमा पनि बुधबार पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई लिएर र्याली तथा कोटसभा सम्पन्न। र Everest Premier League EPL cricket प्रतियोगिता आगामी पुस 4 गतेबाट हुने। अब समाचार विस्तारमा। जिल्ला समन्वय समितिको कार्यालय नवलपुरमा आएसँगै बर्दघाट सुस्ता पूर्व नवलपरासीमा अब अन्य प्रशासनिक कार्यालयहरूको पनि स्थापना गरिने भएको छ। बुधबार नवलपुरको काउसतीमा बसेको सर्वदलीय बैठकले अब जिल्ला समन्वय कार्यालयसँगै अदालतदेखि अन्य आवश्यक पर्ने कार्यालयहरू पनि स्थापना गर्नुपर्ने भएको कारणले नवलपुरको काउसतीमा कसरी कार्यालय व्यवस्थित गर्ने भन्ने विषयमा व्यापक छलफल भएको थियो। छलफलमा काउसती नगरपालिका 3 स्थित कुमारी शैक्षिक निजी गुठीको नयाँ भवन जिल्ला अदालतलाई भाडामा उपलब्ध गराउनका लागि पहल गर्ने जनाइएको छ। अन्य कार्यालयहरूको भवनको लागि केही समस्या भएको हुँदा कुमारी शैक्षिक निजी गुठी जिल्ला अदालतको लागि उपयुक्त देखिएकाले सोही स्थानमा जिल्ला अदालत स्थापना गर्न गुठी संस्थाका समितिहरूसँग माग गर्ने गरी बैठक टुङ्गिएको स्थानीय विकास अधिकारी विजयराज पौडेलले बताउनुभयो। नयाँ जिल्लाको स्थापना भइसकेपछि नवलपुर जिल्लामा 10वटा कार्यालय स्थापना गर्नुपर्ने हुँदा तत्काल व्यवस्थित स्थान खोज्न पहल गरिएको छ। हाल नवलपुरमा जिल्ला निर्वाचन कार्यालय चितवन समन्वय समितिको कार्यालय स्थापना गरिएको छ। आयोजित छलफल जिल्ला समन्वय समिति नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाका प्रमुख चेसराम आले मगरको अध्यक्षतामा सम्पन्न भएको थियो। 4 दिनसम्म मनाइने सूर्य उपासनाको महापर्व छठको बुधबार दोस्रो मुख्य दिन मनाएको छ। तराई मधेस लगायत मुलुकभर छरिएर रहेका छठ व्रतालुहरूको घर घरमा साँझ खरना पूजा गरिएको छ। विशेष गरी यो विधिमा पूर्ण रूपले उपवास बसेका छठका व्रतालु एवं सहयोगी परिवारजनले साँझ खिरपुरी पकाउँछन्। मधेसतिर यो पर्वकै प्रयोजनको लागि निर्मित माटोको एक छुट्टै चुलोमा मुख्य उपासक महिलाको नेतृत्वमा ती चढावा तयार पारिन्छ। व्रतालुले घरको एक कोठालाई लितपोत गर्छन्। त्यसपछि भुइँमा केराको पात फिजाएर त्यसमाथि खिरपुरी र केरा राख्छन्। धूपदीप बालेर चन्द्र, सूर्य र भगवान सूर्यकै भगवती रूप मानिने छठी मैयाको मौन पूजा गर्छन्। हो हल्लाले पूजा भङ्ग हुने आस्थाका कारणले व्रतालुले कोठाको ढोका थुनेरै आराधना गर्छन्। घरको आँगन र बरन्डामा बसेर परिवारजन, छरछिमेक एवं पाहुनाले पूजा समाप्तिको प्रतीक्षा गर्छन्। यो पूजा सम्पन्न भएपछि व्रतालुले सबैभन्दा पहिले स्वयं प्रसाद खान्छन्, उपस्थित सबैलाई बाँड्छन्। छठ पूजाको मुख्य दिन अगाडिको यो एक महत्त्वपूर्ण धार्मिक विधि हो। यो पूजापछि व्रतालुको 36 घण्टे निर्जल उपवास सुरु हुन्छ। व्रतालुले मंगलबार बिहान स्नानपछि शुद्ध शाकाहारी भोजन ग्रहण गरी यो पर्व सुरु गरेका हुन्। लोक आस्थाको यो पर्वको तेस्रो दिन बिहिबार साँझ एक एवं चौथो दिन शुक्रबार बिहान झिलिमिली सिँगारिएको जलाशय किनारमा घरबाट लगेको सम्पूर्ण पवित्र सामग्री सहित सूर्यदेवलाई अर्घ्य दिएपछि पूजाको समापन हुन्छ। असल छिमेकी नेपालले पनि समुदायमा रहेको समस्याहरूको पहिचान गरी महिला तथा बालबालिकाहरूको विकासमा कार्य गर्दै आइरहेको छ। बालबालिकाहरूको लागि विभिन्न शिक्षा सम्बन्धी तालिमहरू र महिलाहरूलाई विभिन्न सिपमूलक तालिमहरूको आयोजना गर्दै आएको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
कुनै पनि कार्य गर्नका लागि विभिन्न क्षेत्रमा विविध समस्याहरू उत्पन्न हुने गर्दछ, जसलाई सहज बनाउनका लागि देशमा अहिले विभिन्न सङ्घ संस्थाहरूको स्थापना गरिएको छ। यसैबीच बालबालिका विकास र समुदायमा बचत गर्ने बानीको विकासमा पनि अझै तमाम समस्याहरू रहेको पाइन्छ। ती समस्याहरूलाई समाधान गर्नका लागि विभिन्न गैर सरकारी संस्था एनजिओ, आइएनजिओहरूले कार्य गर्दै आइरहेको छ। यस अन्तर्गत असल छिमेकी नेपाल पनि एक हो। नेपालको कास्की जिल्लामा विक्रम सम्वत 2059 सालमा यस असल छिमेकी नेपालको स्थापना भई बालबालिका तथा महिलाहरूको विकासमा कार्य गर्दै आइरहेको छ। नवलपरासीमा विगत 5 वर्षदेखि कार्य गर्दै आइरहेको असल छिमेकी संस्था नवलपरासी शाखाका संयोजक पुरन सोतीले जानकारी दिनुभयो। यस संस्थाले नवलपरासीको कावासोती नगरपालिकाको वडा नम्बर 15, 17, मध्यबिन्दु नगरपालिकाको वडा नम्बर 5 र बर्दघाट 4, सरावल 6 र बाढी पीडितका क्षेत्रमा सामुदायिक सशक्तिकरण, जीविकोपार्जन, स्वास्थ्य सचेतना, बाल संरक्षण, विपदको समयमा राहत वितरण गर्ने कार्य यस संस्थाले गर्दै आइरहेको छ। यी कार्यहरू समुदायमा गएर समूह स्थापना गरी समूहलाई विविध सिपमूलक तालिम, स्वास्थ्य सचेतना कार्यमा फोहोर व्यवस्थापन, दैनिक सरसफाई गर्न सिकाउने र आफ्नो समुदायमा भएको समस्याहरूलाई पहिचान गर्न लगाउने, बच्चाहरूका लागि बाल क्लबहरू गठन गरी विविध अतिरिक्त क्रियाकलापहरू गर्न सिकाउने कार्यहरू गर्दै आएको पुनः सोतीले जानकारी दिनुभयो।
जिल्लामा चाहिँ कावासोती नगरपालिकाको 15 र 17 नम्बर र मध्यबिन्दु नगरपालिकाको 5 नम्बर र बर्दघाट नगरपालिका 4 बाढीपीडित र सरावल गाउँपालिका वार्ड नम्बर 6 मा विभिन्न कार्यक्रम चाहिँ हामी गरिरहेको अवस्था छौँ। र विशेष गरी हाम्रो कार्यक्रम चाहिँ सामुदायिक सशक्तिकरण, जीविकोपार्जन र स्वास्थ्य सचेतना र अर्को कार्यक्रम चाहिँ चाइल्ड प्रोटेक्सन, यो बाल संरक्षण कार्यक्रम र यो विशेष भूकम्प पछिको चाहिँ डिजास्टर प्रोग्राम चाहिँ हामी चलाइरहेको अवस्था छौँ। र यो क्षेत्रमा चाहिँ विशेष गरी हामीले गरेको कामको विशेष काम चाहिँ हामी समूह स्थापना गरेर हामी काम गर्छौँ। जुन समुदायमा चाहिँ समूह निर्माण गर्छौँ ताकि 20 देखि 30 जनाको बिचमा चाहिँ समूह हुन्छ र त्यो समूहमा राखेर हामी बचत लगानी को सिकाउँछौँ र साथसाथै त्यो समूहले चाहिँ विशेष गरी समुदायमा रहेको समस्याहरू के छ भनेको चाहिँ पहिचान गर्ने काम चाहिँ गर्छ र त्यो समस्यालाई राखेर स्थानीय निकायहरूसँग मिलेर, हुनसक्छ गैर सरकारी निकायहरूसँग, स्थानीय क्लबहरूसँग मिलेर चाहिँ हामी काम गर्छौँ।
यस संस्थाले यसरी समुदायको विकासका लागि कार्य गर्दा स्वयं समुदायका महिलाहरूको नेतृत्वमा विकास, बचत गर्ने बानीको विकास हुने र समूहमा एक आपसमा मिलनसार र समूहमा मिलेर बचत र ऋण लगानी गर्न सक्ने भएको उहाँले बताउनुभयो। समुदायमा भएको समस्यालाई पहिचान गरी समस्याको हल गर्न सक्ने र एकता र सहयोगी भावनाको वृद्धि र विविध सिप तालिम र सचेतना कार्यमा सहभागी भई स्वरोजगार र सचेत नागरिक बन्न सकेको समेत सोतीले जानकारी दिनुभएको छ।
सन्दर्भमा चाहिँ हामीले चाहिँ सिपमूलक तालिमहरू पनि दिन्छौँ र जस्तै सिलाइ कटाइदेखि लिएर हरेक विभिन्न सिलाइ गरेको तालिमहरू पनि हामी दिने गरेका छौँ। र ती जस अन्तर्गत चाहिँ दिदीबहिनीहरूले चाहिँ सिलाइ गर्ने तालिम गरेर आफूले पसल खोलेर चाहिँ लुगाहरू सिलाएर चाहिँ आय आर्जन गरिरहेको अवस्था छौँ। र कहिले कहिले हामी कृषि तालिमहरू दिन्छौँ र पशु तालिमहरू पनि दिन्छौँ। त्यो अवस्थामा चाहिँ दिदीबहिनीहरू कोही चाहिँ दिदीबहिनीहरू कोहीले कुखुरा पालन, बाख्रा पालन गरेर आय आर्जन चाहिँ गरिरहेको अवस्था पनि छ।
यस संस्थाले महिलाहरूको क्षेत्रमा मात्र नभएर बाल विकासको क्षेत्र र विपदको समयमा राहत वितरण कार्य गरेको छ। विद्यालयको पहुँचमा पुग्न नसकेका बालबालिकाहरूमा वा समुदायमा रहेको बालबालिकाहरूलाई समुदायमा बाल क्लब गठन गरी बाल विकासको लागि प्रत्येक शनिबारको दिन पारी अतिरिक्त क्रियाकलाप गरी जस्तै हाजिरी जवाफ, वक्तृत्व कला जस्ता क्रियाकलाप गराई बच्चाहरूमा नेतृत्व र सामूहिक क्षमता वृद्धि गर्ने कार्य गरेको छ भने बाढी पीडित र भूकम्प गएपछि आपत समस्यामा परेको परिवारहरूमा खाद्यान्न, तिरपाल, फर्म र लत्ता कपडा, स्वास्थ्य सरसफाई सामग्रीहरू वितरण गरी आपतकालीन समयमा समुदायको उद्धार गरेको छ भने स्थानीय निकाय र नगरपालिका, जिल्ला सरकारी गैर सरकारी निकाय, स्थानीय क्लब, आमा समूहहरूसँग समन्वय गरी समुदायको वास्तविक समस्याहरूसँग रही समाधान गर्ने गरी कार्य गर्ने यस संस्थाको भावी योजना रहेको असल छिमेकी नेपाल नवलपरासीका संयोजक पुरन सोतीले जानकारी दिनुभयो।
2-3 वर्ष चाहिँ समुदायमा बस्छौँ ताकि त्यो समयपछि चाहिँ नगरपालिकामा चाहिँ हुनसक्छ स्थानीय निकायहरूमा चाहिँ र गएर चाहिँ आफ्नो समस्या समाधान गर्न सकौँ भनेर त्यो हेतुले चाहिँ हामी काम गरिरहेका छौँ। एक प्रकारले उनीहरू समूहमा काम गर्ने बानीको भएको कारणले एकता, देख्छु र साथसाथै सहयोगी भावनाको पनि वृद्धि भएको हो कि जस्तो पनि लाग्छ। र साथसाथै समुदायको दिदीबहिनीहरू चाहिँ आफै आय आर्जनको बाटो समेट्न सकेको कारणले स्वरोजगार पनि हामी देखिरहेका छौँ। र भावी योजना चाहिँ हामी स्थानीय निकाय, नगरपालिका, गाउँपालिका र गैर सरकारी निकायहरू, जिल्ला समन्वय समितिसँग मिलेर चाहिँ समन्वय गरेर भावी दिनमा चाहिँ समुदायको वास्तविक समस्यासँग राखेर काम गर्ने योजना चाहिँ हामी राखेका छौँ।
एक हातले मात्र ताली बज्दैन भनेझैँ एउटा संस्थाले मात्र कार्य गरी समुदायको समस्या समाधान गर्न सकिँदैन। त्यसैले समुदायको विकासका लागि सबैजना लाग्नु आवश्यक छ। बुद्धदर्शन न्युजका लागि केशरी सोती मगरको रिपोर्ट।
असल छिमेकी नेपाल शाखा कार्यालय कावासोतीको आयोजनामा 2 दिने आधारभूत कृषि तालिम सम्पन्न भएको छ। मंगलबारदेखि सुरु भएको तालिमको बुधबार कावासोती 3 28 बिघामा समापन गरिएको हो। सामाजिक सेवा र महिलाहरूको क्षमताको विकास लगायतका कार्यक्रमहरू र विभिन्न तालिमहरू सञ्चालन गर्दै आइरहेको यस संस्थाले 2 दिने कृषि तालिममा विशेष गरी उन्नत जातका बिउ बिजन उत्पादन सम्बन्धी तालिम प्रदान गरिएको थियो। कृषिमा विभिन्न उन्नत जातका बिरुवाहरू उत्पादन गरी आर्थिक आम्दानी गरी जीविकोपार्जन गर्न सक्ने क्षमताको विकास गर्नका लागि सो तालिमको आयोजना गरिएको शाखा कार्यालय कावासोतीका संयोजक पुरन सोती मगरले जानकारी दिनुभयो। तालिमको सहजीकरण जिल्ला कृषि विकास कार्यालयका प्राविधिक सहायक पूर्णलाल शर्माले गर्नुभएको थियो। आयोजक संस्थाका संयोजक पुरन सोती मगर, ज्योति नगर कार्य समूहका अध्यक्ष सरस्वती विक लगायतको सहभागिता रहेको कार्यक्रममा 30 जनाको सहभागिता रहेको थियो, जसमा 25 जना महिला र 5 जना पुरुषको सहभागिता रहेको जनाएको छ। मङ्सिर 21 गते दोस्रो चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभाका चुनावका लागि नवलपरासीको परासी र नवलपुर क्षेत्रमा गरेर 4,29,894 जना मतदाताले मतदान गर्ने भएका छन्। बर्दघाट सुस्ता पश्चिमको जिल्ला निर्वाचन कार्यालय नवलपरासीका जिल्ला निर्वाचन अधिकृत अयोध्या प्रसाद भण्डारीका अनुसार नवलपरासीमा दुवैतर्फ गरी 4,29,894 जना मतदाता रहेका छन्। त्यस्तै नवलपुर क्षेत्र अर्थात् बर्दघाट सुस्ता पूर्वको जिल्लामा 2,21,662 जना मतदाता छन् भने बर्दघाट सुस्ता पश्चिमको नवलपरासी जिल्लामा 2,08,232 जना मतदाता रहेका छन्। प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि नवलपुर क्षेत्रको कावासोतीको खानेपानी हलमा र परासी क्षेत्रको जिल्ला बाल कल्याण समिति र महिला विकास कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय बिहिबार स्थापना गरिँदैछ। नवलपुर क्षेत्रको चुनाव क्षेत्र नम्बर 1 को निर्वाचन अधिकृत तथा नवलपुर क्षेत्रको मुख्य निर्वाचन अधिकृतका रूपमा बाबुराम सुवेदी खटिनु भएको छ। निर्वाचन क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृतको रूपमा बलसागर गिरी रहनु भएको छ। परासी क्षेत्रको प्रतिनिधि सभाको निर्वाचन अधिकृतको रूपमा हरिशंकर गेवाली र निर्वाचन क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृतको रूपमा मुख्य निर्वाचन अधिकृत माधवेन्द्र राज शर्मा रेग्मीलाई जिम्मा दिएका छन्। बर्दघाट सुस्ता पश्चिमका जिल्ला निर्वाचन कार्यालय नवलपरासीका जिल्ला निर्वाचन अधिकृत अयोध्या प्रसाद भण्डारीका अनुसार नवलपरासीमा दुवैतर्फ गरी 3638 कर्मचारी निर्वाचनमा खटिनेछन्। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। बर्दघाट सुस्ता पूर्व नवलपुरमा अब अन्य प्रशासनिक कार्यालयहरूको पनि स्थापना गरिने। कावासोती 3 कुमारी शैक्षिक निजी गुठीको नयाँ भवन जिल्ला अदालतलाई भाडामा उपलब्ध गराउन पहल। सूर्य उपासनाको महापर्व छठको दोस्रो दिन खरना पूजा मनाउँदै होहल्लाले पूजा भङ्ग हुने आस्थाका कारणले व्रतालुले कोठाको ढोका थुनेरै आराधना गरिने। असल छिमेकी नेपाल शाखा कार्यालय कावासोतीको आयोजनामा 2 दिने आधारभूत कृषि तालिम कावासोतीमा सम्पन्न। तालिममा कावासोतीका करिब 30 जनाको सहभागिता। राजा ल्याउँ देश बचाउँ भन्ने नाराका साथ देशैभरि विभिन्न र्याली तथा कार्यक्रमहरू हुँदै चितवनमा पनि बुधबार पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई लिएर र्याली तथा कोटसभा सम्पन्न। र Everest Premier League EPL cricket प्रतियोगिता आगामी पुस 4 गतेबाट हुने। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश श्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। नारायणगढ मुगलिन सडक खण्ड निर्माणका लागि पुनः दिउँसो यातायात रोकेर काम थालिने भएको छ। नारायणगढ मुगलिन सडक आयोजना प्रमुख चन्द्र नारायण यादवका अनुसार छठ पर्वपछि मानिसको आवत जावत कम भएसँगै सडक रोकेर काम गरिनेछ। कार्तिक 15 गतेदेखिबाट दिउँसो सवारी आवागमन रोक्नका लागि स्थानीय प्रशासनसँग छलफल गरिँदैछ। ठेकेदार कम्पनीले दैनिक 8 घण्टा सवारी रोक्न माग गरे पनि 6 घण्टासम्म रोकेर काम अगाडि बढाउने तयारी रहेको बताउनुहुँदै अब स्थानीय प्रशासनसँग छलफल गरेर दिउँसो सवारी रोकेर कामलाई तीव्रता दिने बताउनुभयो।
यसअघि वर्षा सुरु हुनु पूर्व दैनिक 8 घण्टा सवारी साधन रोकेर काम गरिँदै आएको थियो। वर्षा र चाडपर्वको समय भएकाले सवारी साधन रोक्न छाडिएको थियो। सडक खण्डको विभिन्न ठाउँमा करिब 800 मिटर क्षेत्रफलमा भित्तो काट्नुपर्ने काम बाँकी छ, जसका लागि सवारी रोकेर मात्रै काम सम्भव भएको आयोजना प्रमुख यादवले बताउनुभयो। उक्त सडकमा भएका पहाडी भेगका काम निकै कठिनाई देखिए पनि आउँदो वर्ष अघिसम्म भने काम सकिने उहाँले बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई लिएर चितवनमा पनि समर्थनमा र्याली तथा कोर्टसभा सम्पन्न भएको छ। बुधबार भरतपुरको 24 कोटीबाट सुरु भएको र्याली नारायणगढको पुलचोकमा पुगी कोर्टसभामा परिणत भएको थियो। पृथ्वीनारायण शाहको तस्बिरसहित र्यालीमा आएका पूर्व राजाका समर्थकहरूले राजा ल्याउँ देश बचाउँ, हाम्रो राजा प्राणभन्दा प्यारो छ जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। भजन मण्डली सहित सहभागीहरूले राजाको पक्षमा भजन कीर्तन समेत गरेका थिए। पुलचोकमा आयोजित कोर सभामा पूर्व राजाका समर्थकहरू देवेन्द्र नेपाली, रामचन्द्र पिया, माधवप्रसाद भट्टराई, मानव सेवक शेखरजङ रायमाझी, पदमराम पाण्डे लगायतले अबको देशको निकास र विकासका लागि पूर्व राजा शासनमा फर्कनु पर्नेमा जोड दिएका थिए। उनीहरूले राजनीतिक दलहरूले देश बर्बादीतर्फ लगेकोले पूर्व राजाको विकल्प नभएको समेत बताएका थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक सीईओ युवराज भूषालले पालमुनि रहेका सबै भूकम्प पीडितलाई जेठ मसान्तभित्र नयाँ घरमा सार्ने प्रतिबद्धता व्यक्त गरेका छन्। रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कारमा सीईओ भूषालले मङ्सिरभित्र प्रत्येक गाउँपालिकामा इन्जिनियर पठाउने र जेठ मसान्तभित्र सबै भूकम्प पीडित जनताहरूलाई नयाँ घरमा सार्ने योजनाका साथ आफूले काम गर्ने विश्वास दिलाएका हुन्। भूषालले भने, प्राधिकरणको नेतृत्वमा म चौथो व्यक्ति हो। यसअघिका सबै सीईओले राम्रै काम गर्नुभएको हो, तर जनतालाई तत्काल परिणाम चाहिने भएकाले केही काम नभएको जस्तो देखिएको मात्रै हो। उहाँहरूले देखाएको बाटोलाई फराकिलो बनाएर हिँड्नेछु। उनले अघि थपे, मङ्सिरभित्र सबै वडा, गाउँपालिका र नगरपालिकामा आवश्यक इन्जिनियर उपलब्ध गराउनेछौँ। इन्जिनियरले नमानेको खण्डमा विकल्प खोजिनेछ। काम गर्ने मानिस चाहिएको छ। हामीले पीडित जनताका आँसु पुछ्नका लागि हात उठाउनु पर्छ भनी भूषालले बताउनुभयो। प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मतपत्र एउटै छाप्ने तयारी निर्वाचन आयोगले गरेको छ। निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले भने प्रत्यक्षतर्फको एउटै मतपत्र बनाउने योजना छ। मतपत्र छाप्ने काम 10 गतेबाट हुन्छ। सर्वोच्चको फैसला लगत्तै के गर्न सकिन्छ भनेर राय सुझाव पेश गर्न निर्वाचन आयोगले कार्यदल नै गठन गरेको थियो। सहसचिव दिनेश घिमिरे नेतृत्वको कार्यदलले आफ्नो प्रतिवेदन आयोगमा बुझाइसकेको छ। यसअघि प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि अलग अलग मतपत्र बनाउन माग गर्दै सर्वेन्द्रनाथ शुक्लले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमा माग गरिए अनुसार सर्वोच्चले स्पष्ट फैसला त गरेन, तर फैसलाको पूर्ण पाठमा भने अलग अलग हुनुपर्ने आशय छ। आयोगका प्रवक्ता ढकालले समानुपातिक तर्फको मतपत्र एउटै छ र त्यो छापिसकिएको बताउनुभयो। अब प्रत्यक्षतर्फको मतपत्र छाप्ने तयारी भइसकेको छ। सर्वोच्चको आशय अलग अलग मतपत्र हुनुपर्ने भए पनि त्यस्तो व्यवस्था गर्न भने अहिले व्यवहारिक रूपमा कठिन हुने आयुक्तहरू बताउँछन्। अलग अलग मतपत्र छाप्दा मतदान केन्द्र, मतपेटिका, मसी, छाप लगायतका निर्वाचन सामग्रीका साथै सुरक्षाकर्मीको संख्या पनि थप चाहिने भएकाले अहिले सम्भव नहुने आयुक्तहरूको तर्क छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनसँग पहिलो चरणको चुनाव मङ्सिर 10 गते र दोस्रो चरणको चुनाव मङ्सिर 21 गते हुँदैछ। अब जनताको विचार। नवलपुर जिल्लाको विकासको गतिविधिलाई अगाडि बढाउन राजनीतिक प्रतिनिधिहरूको कस्तो भूमिका रहेको छ भनेर केही प्रतिनिधिहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
नवलपुरवासीहरूले धेरै पहिलेदेखि नै चाहिँ यो छुट्टै जिल्ला हुनुपर्छ भनेर आन्दोलन पनि गरे, चक्काजाम पनि गरे, सारा गरे। आज आएर ढिलै भए पनि यो जिल्ला नवलपुर जिल्ला नेपाल सरकारले निर्णय गरेको छ। अब यसलाई यो जिल्लालाई राम्रो जिल्ला बनाउनको निमित्त हामी सबै प्रतिनिधिले आफ्नो आफ्नो दलभन्दा माथि उठेर आफ्नो चाहिँ यो हाम्रो जिल्ला राम्रो जिल्ला बनाउनको निमित्त हाम्रो चाहिँ सबैको इच्छा शक्ति भएर तन मन धन वचन कर्मले हामी जनताको चाहिँ सेवा गर्नको निमित्त यदि प्रतिनिधि हामी अगाडि भएको हो भने अहिले यो पाएको अवसरलाई चाहिँ के अरे हामीले गुम्न नदिकन सबै व्यवस्था हामी राजनीतिक दलले मिलाउनु पर्छ र नेपाल सरकारको पनि त्यत्तिकै सहयोग चाहिन्छ।
नवलपुर जिल्ला भइसकेपछि राजनीतिको भूमिका कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा राजनीतिक दलहरूले विकासका कुराहरूमा एकजुट भएर लाग्नुपर्ने अवस्था हुन्छ। उहाँहरू सबै एक भएर यो विकास यसरी गरौँ, यसरी गरौँ, यसरी गरौँ भनेर सल्लाह र समन्वय गरेर जाँदाखेरि अति राम्रो हुन्छ। तर अहिलेको त्यो परिवेशमा अलिकति नमिलेको अवस्था छ। तर यहाँका सबै राजनीतिक कर्मीहरूले सबैले मिलाएर यसमा यो नवलपुरको छुट्टै जिल्ला हुँदै गर्दा यसलाई के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ भनेर जस्तो अहम भूमिका खेलेर यसलाई कसरी राम्रो हुन्छ, 77 जिल्लामध्ये एक नम्बर आओस् भन्ने सोचमा रहनुपर्छ यहाँका साथीहरूले भन्ने मेरो भावना।
म के भन्छु भने राजनीतिक दल त तपाईँसँग कसैले पनि नराम्रो गर्नुपर्छ भन्ने कुरै हुँदैन। र सवाल म राजनीतिक दलभन्दा पनि नवलपुरवासीको लागि यो अत्यन्त ठुलो यो हाम्रो चाहिँ एउटा गौरवको विषय हो है। यो धेरै अगाडिदेखि नवलपुरवासीहरूले एउटा सोचिरहेको सपना आज पुरा भएको छ होइन। हामीलाई तत्काल यहाँको व्यवस्थापन गर्नको लागि केही चुनौतीहरू छन् जुन अहिले हामीले आज पनि एउटा कार्यालय व्यवस्थापनको लागि यहाँ हामीले सर्वदलीय मिटिङ होइन, सिडिओ साहब न्यायाधीशहरूको समेतकोमा चाहिँ हामीले बस्यौँ। यो हामीसँग अहिले चुनौतीहरू केही छ भने भोलि यसलाई राम्रो व्यवस्थापन गरिसकेपछि समग्र यो नवलपुरवासीको भविष्य योसँग गाँसिएको हुन्छ। यो उन्नति र प्रगतिको लागि राजनीतिक दल मात्र होइन, राजनीतिभन्दा माथि उठेर यहाँ सबै कार्यालय व्यवस्थापनदेखि यो नवलपुर जिल्लालाई एउटा नमुना जिल्ला बनाउनेतर्फ लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्तर्राष्ट्रिय न्युज। एकजना प्रदर्शनकारीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि रसियाली झण्डा फालेका छन्। ट्रम्प देश विद्रोही हुन् भन्दै रियान क्लेटन नाम गरेका प्रदर्शनकारीले मंगलबार क्यापिटल हिलमा रिपब्लिकन पार्टीका सिनेटरहरूसँगको बैठकका लागि प्रवेश गर्दै गरेका राष्ट्रपति ट्रम्पमाथि रसियाली झण्डा फ्याँकेका हुन्। 36 वर्षीय क्लेटनलाई यसअघि पनि गैरकानुनी आचरणको आरोप लाग्दै आएको छ। क्लेटनले यसअघि राष्ट्रपति ट्रम्पका ज्वाइँ जेड कुस्नेरलाई पनि अभद्र व्यवहार गरेका थिए। क्लेटन ट्रम्प विरोधी संस्था अमेरिकन्स टेक एक्सन एन्ड एक्सनसँग जोडिएको व्यक्ति भएको प्रहरीले जनाएको छ। राष्ट्रपति ट्रम्पको कार्यकालको पहिलो वर्ष रसियासँगको सम्बन्धलाई लिएर निकै आलोचना भएको छ। डोनाल्ड ट्रम्पले राष्ट्रपति चुनावको प्रचार प्रसारको समयमा रुसको सहयोग लिएको आरोप समेत लाग्दै आएको छ। प्रदर्शनकारी क्लेटनले यी राष्ट्रपतिले रसियाली एजेन्टहरूसँग मिलेर चुनाव जित्नका लागि षड्यन्त्र गरेका हुन् भन्दै चिच्याइरहेका थिए। क्लेटनलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको त्यहाँका सञ्चार माध्यमहरूले जनाएको छ। अब खेल news. Everest Premier League EPL cricket प्रतियोगिता आगामी पुस 4 गतेबाट हुने भएको छ। 12 दिन चल्ने लिगमा 19 खेल हुनेछ। लिगमा 6 टिम बीच प्रतिस्पर्धा हुँदैछ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा हुने लिगमा Kathmandu Kings 11, Lalitpur Patriots, Biratnagar Warriors, Bhairahawa Gladiator, Pokhara Rhinos र चितवन टाइगर्स प्रतिस्पर्धा गर्नेछन्। इपिएलले टाइटल स्पोन्सरका लागि टिभीएस मोटर्स कम्पनीसँग सम्झौता गरेको छ, तर सम्झौता रकम भने खुलाइएको छैन। यसअघि सोमबार इपिएलका लागि खेलाडी अक्सन बोलक बोल गरिएको थियो। अक्सनमा प्रत्येक टिमले 10-10 खेलाडी आफ्नो टिममा भित्र्याएका थिए। अब प्रत्येक टिमले 3-3 जना विदेशी तथा एक स्थानीय खेलाडी ट्यालेन्ट हन्ट मार्फत छान्न बाँकी छ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। बर्दघाट सुस्ता पूर्व नवलपुरमा अब अन्य प्रशासनिक कार्यालयहरूको पनि स्थापना गरिने। काउसती 3 कुमारी शैक्षिक निजी गुठीको नयाँ भवन जिल्ला अदालतलाई भाडामा उपलब्ध गराउन पहल। सूर्य उपासनाको महापर्व छठको दोस्रो दिन खरना पूजा मनाउँदै हो हल्लाले पूजा भङ्ग हुने आस्थाका कारणले व्रतालुले कोठाको ढोका थुनेरै आराधना गरिने। असल छिमेकी नेपाल शाखा कार्यालय कावासोतीको आयोजनामा 2 दिने आधारभूत कृषि तालिम कावासोतीमा सम्पन्न। तालिममा कावासोतीका करिब 30 जनाको सहभागिता। राजा ल्याउँ देश बचाउँ भन्ने नाराका साथ देशैभरि विभिन्न र्याली तथा कार्यक्रमहरू हुँदै चितवनमा पनि बुधबार पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई लिएर र्याली तथा कोटसभा सम्पन्न। र Everest Premier League EPL cricket प्रतियोगिता आगामी पुस 4 गतेबाट हुने। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।